गरेन नि बेलुका त भमिट समिट राति त।
राति त गरेन।
सुत्यो नि हिजो अलिक, तर यो अलिकति बिमारी नै भएको।
थोरै थोरै चाहिँ बिरामी।
थोरै बिमारी भएको, धेरै चाहिँ होइन। बिचरा अलिकति के भयो यसलाई। आज पनि राम्रो अनुहार छैन।
बा कहाँ जाने अरे आज?
छन चाहिँ खोइ डुल्न जाने भन्ने कुरो चाहिँ छ, अब हेरौँ।
खोइ कहाँ हो?
ल आमालाई चाहिँ विशेष लिनु पर्यो। ल आमा के छ कुरो? अब त घर जाने बेला त आउन आँट्यो त, अब डुल्न आज मात्रै जाइँदैछ।
सुर्ता लाग्दैछ नि हौ, घर जाने बेला आउन आँट्यो। बुवालाई चाहिँ अब भर्खर आउने बित्तिकै पनि कहाँ हो कहाँ आइयो, यो के हो के हो, कहिले नेपाल पुग्नु भनिरहनुहुन्छ। मलाई चाहिँ अब 6 महिना पुग्न आँटिसक्यो। अब चाहिँ के गरी चाहिँ यहाँबाट जानु, म चाहिँ नजान पाए हुन्थ्यो भन्ने हुँदा हुँदै जाने बेला भयो। अब के गर्नु, धेर छैन, अब लगभग 1.5 महिना होला।
ओके ल हुन्छ, तपाईँको कुरा यतिमै स्थगित गरौँ होइन।
अनि
केटोले आज खासै रुँदैन होला भन्ने लागेको छ यिनीहरूलाई।
केटो यता ऊ हेरिदेऊ, हाई भनिदेऊ, नमस्ते भनिदेऊ।
केटो हुक्लिक गर्दै चिसो लाग्यो, चिसो लाग्यो, चिसो लाग्यो।
चिसो लागेछ क्या, चिसो।
होइन, बनाउन पनि सजिलो हुन्छ, एडिट गर्न पनि सजिलो हुन्छ। नभए लामो भयो भनेदेखि अपलोड हुन पनि गाह्रो लाग्छ, गाह्रो हुन्छ।
माइजू एकदम रमितामा व्यस्त हुनुहुन्छ, मामा पनि यता एकदम खिच्दै पो हुँदो रहेछ।
म त रमिता, घर कोठी छ, सबै कोठी छन्, भएभरका घर जति कोठी छन्, भएभरका घर जति कोठी नै छन्, सबै ती कोठी हेर्दै हिँड्दै राम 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 राम, कति राम्रा राम्रा कोखिलामा हालेरै बोकेर हिँड्नु जस्तो घरहरू देख्छु।
पर भाउजू बसिरहनु भएको छ बाबुलाई लिएर। त्यस्तै छ हाम्रो यात्रा अगाडि बढ्दैछ।
कसरी अट्छ आमा त्यत्रो कोखिलामा
अट्छ पनि अट्दैन पनि, फेरि साध्य नै हुँदैन नि।
साथै हुँदैन।
घर बोकेर त कहिले र नि, सबै राम्रै मात्रै छ घरहरू।
कतिवटा कुन चाहिँ लानु,
ल त कुन चाहिँ लानु र त साध्यै छैन,
त्यही त, कुन चाहिँ घर लानु नि।
फेरि कोखिलामा आँट्ने घर के गर्नु लगेर।
लगेर के गर्नु? क्यामेरामा चाहिँ कैद गरेर लानुपर्छ होला। कैद पनि भन्न जान्दो रहेछु फेरि म त, के भनेको हो त्यसो आफैलाई सोध्यो भने के भनेको
कैद भनेको के हो? कैद भनेको
कैद भनेको बन्द गर्नु, बन्द गर्नु भनेको लिनु क्या, एकदम कैद गर्नु भनेको चाहिँ।
के
गएको यो
भनेको चाहिँ केही जान्नु छैन, आफै जे जे पाए त्यही त्यही बोल्नु।
साह्रै राम्रो छ।
साह्रै मिठो ठाउँ आइपुग्यो अहिले हामी,
कस्तो राम्रो ठाउँ छ भने उता आम्मामामामा।
एकदमै अच्छा ठाउँ आइपुग्यो।
आज शनिबार भएकोले गर्दा चाहिँ साह्रै रमाइलो छ क्या अरूभन्दा नि, किनभने ट्राफिक कम हुन्छ क्या। न कति छ तिमीसँग भन त?
20 रुपियाँ
I need some change भन्नु पऱ्यो नि त।
ए पैसा नानी
यतिले त पुग्ला नि त।
पुग्छ अब। Change in the mean time अरू क्वार्टर पनि अलिकति दियो भन्नुपर्छ अहिले। त्यो डाइम त्यो के अरे क्वार्टरको रोल भयो त्यो
बन्द गर्नु भएको छ क्या त?
Hello sir, good afternoon. Do you have the roll also, like quarters?
What?
One roll, yeah, quarter.
We don't sell roll of quarter, but I get 3.75.
Oh, okay.
त्यता म जति जाँदा पनि
But don't allow certain rolls of quarter.
Yeah, that's fine. That's fine.
यस्तो छिराउने ठाउँ छ नि, गाडीहरू ठाउँ ठाउँबाट ऊ कति ठाउँ छ यो छिराउने ठाउँ, त्यहाँ अर्को उता
That's fine. That's fine. In case you know, like 375. Thank you. Oh, thank you. Appreciate that, sir. Have a good day.
गाडी छिरेको मुख छ नि त्यहाँ छिर्ने ठाउँ,
यसरी पैसा दिएपछि $60 पैसा दिएको, अब $60 तिर्नु पर्दैन। हामीसँग क्वार्टर छ जति होइन, यो क्वार्टर निकाल्ने भान्जालाई म देऊ भन्छु, दिएपछि टोकरमा हुत्तिदिने झ्याम्म लाएर।
उता उता हेर्दै हिँड्नुपर्छ है, के के देखिन्छ।
अब ठुल्ठुला बिल्डिङहरू आउनु थाल्यो
पर देखियो, पोखरी पनि देखियो,
यो हाम्रो पहिलो बिल्डिङ सुरु भयो, अलि ठुलो देखिएको आइकन।
बिल्डिङ देखियो, बिल्डिङ
हुन्छ नि होइन। त्यो भएपछि सबै क्यामेराहरू थन्क्याएर सबैजना गफ गर्न थाल्नु त। अब
हो त। बाटो उता हेर्नु नि, यहाँ अर्को तल बाटो हो, त्यस्तो घरहरू हेर्नु, उतो हेर्नु, कहीँ नहेरी गाडी अगाडि बाटो मात्रै हेरेर के गर्नु, कस्तो बाटो हेर्नुपर्छ उकातिर।
उता घरहरू हेर्नु, बाटो हेर्नु, ल यता हेर्नु, उता हेर्नु, उता बिल्डिङहरू हेर्नु, यता अगाडि मात्रै नहेर्नु।
हेर्दैछु हौ अब।
ए कति तले, आमा 3 तले बाटो
यो चाहिँ स्ट्रेट चाहिँ तपाईँको टोल रेट हुन्छ होइन, यो चाहिँ टोल
त्यता चाहिँ खिचौँ है माथितिर इन्दिराले खिच्दै घरहरू।
त्यहाँ लेखाएको क्यास टोल 75 75 cents हो क्या, 2.75 क्या।
खिचिरहन्छ एक्लै।
त्यहाँबाट निस्किनु पऱ्यो भने 75 सेन्ट्स तिर्नु पऱ्यो, तिरेर निस्किनु होइन।
रङ ऊ यता बाटो, अर्को बाटो, त्यो तले बाटो,
क्यास त्यो लिटे छ भनेदेखि चाहिँ लिटेबाट डाइरेक्ट ब्याङ्कबाट जान्छ, ब्याङ्कबाट सबै 75 अलिक डिस्काउन्ट हुन्छ क्या, किनभने उनीहरूको टाइम बचाउँछ मान्छे।
तले बाटो हेरेर।
नर्थ इन्टर स्टेट 75 होइन, भनेपछि हाम्रो ट्रम्प सिद्धि छ, हामी 75मा लागिसक्यौँ, नर्थमा लागिसक्यौँ।
माइल लेख्यो नि 75, त्यो भने चाहिँ जहाँबाट सुरु भएको थियो नि यो बाटो 75 इन्टर स्टेट, यहाँसम्म 330 माइल भइसकेको छ। भनेपछि उताबाट आएको थियो, सिधै ठाडो आएको थियो नि अघि हामी लारासी मोड्यौँ नि।
आमामा गाईहरू रहेछ नि हौ।
च्याट्ट निस्किने, कफी सफी खाने, चिया सिया खाने,
होइन हौ बिचरा त्यो 35 वर्षको ड्राइभर उता
उनीहरूलाई चाहिँ ठाउँमा पुग्छ क्या।
त्यो दिन 5 बजीदेखि बेलुका 9 बजीसम्म गाडी कुदायो त्यसले। बस
एक दिन चाहिँ
एक दिन चाहिँ
कि धेरै दिन, महिनै दिन कुदायो।
होइन नि, कहाँ मिल्छ त्यहाँ रोकौँ न।
ल ल आउँदैछ, एक माइल छ।
आउँदैछ।
अब नरोक्ने ठाउँमा रोक्दा त हुँदैन, दुध खुवाउनु पर्छ। भाइ यो त्यो छ सानो सानो भाइ यहाँ लिएर चाहिँ हामी एकदम साउथ अमेरिका जाँदैछ, नर्थ अमेरिका जाँदैछ।
साउथ होइन नर्थ।
यहाँ पेट्रोल पम्प आएको छ, यहाँ तेल सेल हाल्छौँ। मानिस हुनुहुन्छ एकजना, अनि हजुरआमै हुनुहुन्छ।
तपाईँ जाने?
हजुरआमै अघि त्यहाँभित्र के भयो बताइदिनु त एकचोटि।
मलाई लाज भयो, लाइनमा बसेको हुनुपर्दो रहेछ त्यहाँ जाँदाखेरि। अनि अब उसको पालामा म गएछु, मलाई त लाज भएर मरिगएँ नि। अब के भनी भनी भरे त मेरो पालामा पाउनु।
होइन हामी चाहिँ के भने आमालाई त्यो आइमाई बसिरहेको छ, पिसाब फेर्नलाई ऊ बाहिर बसिरहेको छ ढोकामा, यो आइमाई गइसकेपछि नि तपाईँ जानु भनेको, आमा चाहिँ त्यो आइमाई नगइकन फर्तै गएपछि नि म्याम म्याम भनेर उसले बोलाएपछि आमा आउनु भनेर भित्र गइसकेको मान्छेलाई बाहिर बोलाएर अनि त्यो आइमाईलाई भित्र पठाएर अनि ऊ गएर आइसकेपछि नि आमा जानु सरी भनेर उसले जान्नु भएन उहाँले
सरी भनेर
सरी गाडी छ,
भनेर गरेर गरेको। अब बुवाले भन्नु अब के अरे
हाम्रो गाडी यही हो, नयाँ न्यू गाडी छ, नानीले कुदाइरहेको छ। आज हामी रातिको अहिले कति बज्यो?
यात्रामा जाउँ।
लगभग 5
अहिले भनेपछि
अहिले कति बज्यो हेर्नु,
बज्यो रातिको,
5:30, 5:30,
कहाँ
रातिको 10 बजी
6 बज्न पाउने
10 बजी कहाँ पुगिन्छ यसरी बस्दै गएपछि त, नबसी जाँदाखेरि चाहिँ 10 बजेर 10 मिनटमा पुगिन्छ।
पुगिँदैन नि, 11 बजी।
पुगिन्छ भन्ने कुरो छ। हाम्रो छोनु बुकुन्तो पनि लिएर गइएको छ।
तपाईँ जाने होइन बाहिर?
लु आमा बोक्नु त केटोलाई, बुवा र म पिसाब फेर्न जान्छु,
ल ल ल ल ल, अब हजुरआमैले बोकेर भन्दै खिच्नु स्मृति रहन्छ, यो त स्मृति रहन्छ राम्रो।
मेरो छोरो बोकेको छु, मेरो छोराको हात ठिरिया छ।
कता यता छ
म लिएर जान्छु तपाईँलाई पाउनु यो नछोड्नु।
हात त ठिरियायो। मैले एउटा पन्जा त एउटा मात्रै हालिदिरहेको थिएँ, कोही बेला चाहिन्छ कि भनेर। ऊ मानिस काका हुनुहुन्छ, खिच्दै हुनुहुन्छ, हामी घुम्न गएका हो।
कान्छु,
नम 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 गर्देऊ न त छोरा।
hello hello,
नम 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 नम।
smile smile please. हाँसो हाँसो कान्छा, हाँसो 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 मान्छे हाँसो।
खै त नि छोरा, कहाँ गएको हामी? हामी गएको कहाँ हो?
म यसलाई खुवाउँछु त एकछिन, सजिलो गरी बसेर।
भाउजूले खतरा इन्ट्री हान्नु, दुई शब्द बोलिदिनु त भाउजू।
हामी एटलान्टा हिँडेको होइन, एकदम एक्साइटेड भइरहेछ, रमाइलो भइरहेछ, तर राति पुगिने भयो, त्यो चाहिँ अलिकति चिन्ता छ। सबै फ्यामिली मस्त घुम्न पाइएको छ होइन।
That's it.
That's it.
Too much love will kill you if you can't make up your mind. Recording.
तर बाला मैले जुस दिनु, बाला मैले जुस दिइनँ, जुस खान्छु भन्नु
Darling, darling.
एउटा के त के हो त, ल्याउन हो।
म लिएर आउँछु ल।
आ खाउँ सबैले, यता आउने भान्जा
गाडी आयो, गाडी।
फर्काउन आँटे जस्तो छ हौ खैरे।
त्यसो हिँड्नु नि हुँदैन।
खैरेले बुझ्दैन मामा, यहाँ खैरे भन्दा के बुझ्थ्यो, खैरेले के बुझ्थ्यो?
जाडो जाडो भयो, रात परेको छ।
जाडो छ, अब कहिले 10 बजी राति पुगिन्छ भन्छन्।
10 बजी होइन हौ, 11-12 बजी
10 बजी अलिक पुगिँदैन हौ, अब एक दुई ठाउँमा यसरी अरूतिर पनि बस्नु परिहाल्छ होइन। त्यो भएपछि कुदा कुदै गर्दा चेतन दाइ पनि त गल्नुहुन्छ नि त।
परिहाल्छ। बालाखाना
कसितले
यस्तै छ दाजु टक्क जुस लिएर इन्ट्री हान्नुभयो भर्खर।
नानी भएको गाडीमा चाहिँ यस्तो टाल्नु पर्दो रहेछ नि।
अब जुस ल्याएर चाहिँ
यहाँ बेबी यो चाहिँ पाइनएप्पल, म्याङ्गो, पाइनएप्पल, क्यारोट भनेको गाजर, अम्बक अनि यो भनेको लौका अनि यो के हो, यो त कागती, यति थोक मिसाएको जुस हो यो होइन।
त्यो जुनै जहीँ हुन्छ त्यस्तै हुन्छ।
यो चाहिँ यस्तो मिठो हुन्छ कि अब के भन्ने यो हो।
त्यो त सुकेकै रुख हो, अब यहाँ दाउरा काट्नु
अब
वैकुण्ठ पुगे जस्तो हुन्छ खाँदा।
तेरो त कस्तो छ खाना पनि हुन्छ। लु उ गरौँ हो, बन्द गरौँ। ऊ त्यतातिर गएर त हानेको।
चिसो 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 चिसो
हामी सकियो त। भित्र हुनुहुन्छ भाउजू। ल अब हामी जान्छौँ होला होइन यहाँबाट? यहाँबाट अब
अब जान्छौँ।
यो खानु त बुवा चिसो चाहिँ अति छ है। तर
घरहरू आए, ठुलै घर आए, ठुलै घरहरू आयो एकदम।
हरायो।
कान्छी रेस्ट एरिया नआए पनि म जुन एक्जिट छ एउटा एक्जिट लिन्छु ल।
ल
तिमीलाई बाथरुम जानु पर्यो?
होइन, नानीहरू खाना क्या
दुध खुवाउनुपर्छ कान्छालाई।
ए तिमीले के खुवाउँदैछौ अहिले?
के न के लगाउँछु मैले साह्रै आइटमको नाम राखेको।
दाजु हामी अहिले कहाँ कहाँ पो आइपुग्यौँ?
हामी लगभग 110 माइल
मलाई त्यही आयो।
110 माइल भनेको 176।
त्यो चाहिँ होइन, त्यति किलोमिटर जति हामी आइसक्यो होइन,
हुँदा हुँदा साँच्चीकै नाम त्यसको त्यही हो कि जस्तो लाग्छ।
त्यति किलोमिटर।
घरबाट यदि आइसक्यो। अब लगभग त्यहाँ त्यति कन्टिन्यू भने चाहिँ लगभग 300 माइलमा हामी पुग्छौँ। यसको मतलब हामी इस्टिमेटेड टाइम 10, 10:30मा पुग्छौँ साँझ। अहिले तपाईँ 5 बजेर 53 मिनट भयो भनेपछि 6, अब 4 घन्टामा लगभग पुग्ने हाम्रो उद्देश्य हो। तर बिच बाटोमा कतै बस्नु पऱ्यो भने अलि धेरै समय लाग्छ होइन।
बुझ्दैन छोरा अडेक ताकेर बस्छ।
साँझ पर्न सुरु भइसकेको छ। हामी अहिले कुन ठाउँमा छौँ यो भने गेन्सभिल आइपुग्न लागेको छौँ। गेन्सभिल आउनलाई 18 माइल बाँकी रहेछ। गेन्सभिल कमल भनेको कमल राई भनेको तल
थियो त्यसले तलको होइन, त्यो अर्कै हो, अर्कै बारी थियो, कमले कमले भन्ने राई
बारी धनकुमारको बाउ सलेरीको नि।
बाउको भाइ। त्यो कर्नेले पढेको थियो अलिअलि, हामीलाई सिकाउँदै थियो, इङ्ग्लिस पढिने पनि थियो। झट्टै थियो के लेख्यो 5 7 57।
हाम्रो गाडीको स्पिड भने चाहिँ हाम्रो चाहिँ गाडी 57 स्पिडमा कुदिरहेको छ अरे, कुदाउनु पर्ने 55
हामीभन्दा पछाडि गाडी बत्ती नबली आइरहेको छ।
हो। त्यसले थाहै पाएर बत्ती नबलेको, हामीभन्दा पछाडिको गाडी बत्ती नबली आइरहेको छ। कन्स्ट्रक्सन एरिया चाहिँ उता दियो नि त, यहाँबाट यता देखायो नि त।
सानो खालको बजार राम्रै खालको रहेछ।
अलिक छिटो
के छ खबर?
बल्ल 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 काम आइपुग्यो।
निक्लिएदेखि म नि निक्लिनु पाउँथेँ। बुवा
कोनि
हजुर ए
निक्लिनु न।
आइपुग्यो मानिस?
हजुर एकदम।
कस्तो तरिकाले आइपुग्यो त?
म त निदाएछु क्या पुरै, त्यो ग्यास भरेपछि त नि,
तिमी निदायो एकदम मजाले होइन? बल्ल ग्यास भरेपछि अनि तिमी उठ्यौ होइन त? ए भनेको उहाँ ग्यास भरेपछि अर्को दोस्रो ग्यासले तिमी उठ्यौ, पर एक्सिडेन्टको ग्यास होइन त?
भरेपछि।
पर एक्सिडेन्ट भएको थियो नि त। ला यतापट्टि होइन अर्कोपट्टि हो चाहिँ हो कि क्या हो? उफ दाइ ल ठिक छ।
यो
उहाँ माथि आए दाइ दाइ आए दाइ आए दाइ दाइ
दाइ एकदम सरेन्डर गर्दै आउनुभयो त।
दाइ आए दाइ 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 दाइ। नाता आइपुग्यो?
हजुर आइपुग्यो, तर कसको घरमा हो नि अब तिनीहरूकै साथीको घरमा हो।
यहाँ हाम्रै घर सम्झिँदा हुन्छ,
आउन चाहिँ आइयो।
यहाँ हाम्रो अर्को घर सम्झिँदा हुन्छ, प्रब्लम छैन। सक्यो हो। वारी पुवालो दाजै पारी पुवालो पुवालोको नभएर वारी पुवालो दाजै तारी पुवालो पुवालोको फेदैमा मनको दुवालो।
सम्झाउनु पर्छ।
जुम गर्नु पऱ्यो नि यो चाहिँ।
ए मैले कति जुम गर्नु अझै भएको थिएन कि।
ए आचार्य हो जुम गर्ने त्यहाँ चाहिँ त्यहाँ
त्यता त लगे जस्तो लाग्दैन कि लगे कि।
मानिस What's going on?
हजुर दाजु। हजुर
What's going on?
Nothing हो दाजु, यस्तै छ।
कस्तो रह्यो यात्रा? यात्राको विशेष
यात्रा त निदाइयो है, तर गफ गर्दै हुनुहुन्थ्यो मामाहरूसँग, अलिअलि कहाँ कहाँ धमिलो थाहा पाउँदै थिएँ, त्यस्तै भयो।
रातिको सुताइ कस्तो हो?
सुताइ त काँचो काँचो।
काँचो सुताइ फेरि भरे त सुतिँदैन नि, सुतिँदैन नि भरे त बेड त नाम मात्रै हो नि त होइन। ल बुवाले बिस्तारै हिँड्नु न, ढकढक नगर्नु न। ल यो त आफै होइन, आफै मुख पनि चुटेकै छैन यस्तो मान्छे, हेर त मुखै चुटेको छैन। यहाँ हेर ऊ बा बा देखिन्छ उपर, ऊ बा ऊ बा बा। अब यो त आफै चाहिँ गरे, यो त डेडिकेट आइटम हो नि त, डेडिकेट आइटम हो कि नानी, डेडिकेट आइटम त आफै हुँदैन नि त बाबा।
मुख चिटी चिटी गरौँ ले, चिटी चिटी गरौँ, चिटी चिटी।
यस्तो थियो होइन कि होइन, ठिकै छ।
ड्रेस लगाएर के भिडियो खिचेको त नि माथि डाँडा पुगेर गर्ने कुरो नि इन्टरभ्यूको काम।
घरमा के हुन्छ?
घरमा होइन, उहाँ पनि
ल भन्नु नि त, ल बुवा के हो?
बा भन्नुहोस् ल, बात दिनुहोस् दुई चार शब्द।
जाने।
ल दुई चार
अब यहाँ हामी अमेरिका डुल्न आइएको थियो। डुल्न आउँदाखेरि बेलुका हामी लगभग 12 बजे यो भाइको घरमा आइपुग्यो।
राति भाइ चाहिँ को अरे थाहा अहिलेसम्म चिन्जान त भयो होला नि त भाइसँग।
भाइ भनेको हाम्रो भाइ हुनुहुन्छ, अब चिनजान भएको छ,
कहाँ घर कहाँ अरे भाइको अहिले नेपालमा चाहिँ?
चितवन जिल्ला भन्नुभयो।
चितवन जिल्ला हो।
नाम पनि भन्नुभयो।
नाम के थरी भन्नुभयो?
भाइको अब थरी चाहिँ पौडेल हुनुहुँदो रहेछ।
भइगयो खबर, नाम त अब बिस्तारै अब थाहा हुन्छ। नाम पनि थाहा भयो?
नाम थाहा भएको छैन,
हरि हो, हरि पौडेल हो उहाँको नाम। ल ल
हरि पौडेल हुनुहुँदो रहेछ। उहाँकामा आएर हामी सबैजना आरामले मजाले बसियो। अब डुल्नलाई हामी तर्खर गर्दैछौँ, डुल्न बाहिर निस्किन आँट्दैछौँ। अब डुल्न जाने भन्ने कुरो छ। र कोही केबल कार पनि रहेछ त्यहाँ डुल्ने ठाउँमा, कोही केबल कारबाट जाने, कोही चाहिँ बाटाको रमित हेर्दै जाने भन्ने कुरा हुँदैछ।
अहिले केबल कार चढेर भिडियो
र हामी चाहिँ
जाने चाहिँ कस्तो ठाउँमा जाने भन्दा एकदम अग्लो ढुङ्गा छ, ढुङ्गा चाहिँ कत्रो नि एउटा अन्तु डाँडा जस्तो चाहिँ ढुङ्गै मात्रै छ, त्यो ढुङ्गामा गएर
पहाड जत्रो एउटा ढुङ्गा छ अरे, अरू अरूको दृश्यहरू छ अरे त्यहाँ हेर्न जाने कुरा।
अनि त त्यही घुम्ने क्रममा हामी जाने क्रममा छौँ अहिले।
ल छौँ।
ल ल ठिक छ।
अब भान्जीले भन्नु,
म त मेरो केही छैन दाजु, गर्मी भयो भने चाहिँ के गर्ने भन्ने कुरो हो खासमा होइन।
भानिज के छ? गर्मी भने धोज खोल्ने, बाहिर जाडो छ नि
अरू अरू भन्ने न
हजुर,
अरू।
यसो के के
हिजोको यात्रा कस्तो रह्यो हाम्रो अरूभन्दा नि?
हिजोको कारको बडा राम्रो नि त्यो त, अविस्मरणीय, एकदम सोचभन्दा एकदम बाहिरको कुरो हो यो चाहिँ होइन।
हाम्रो घर आएर हो।
हामी सबैको यसरी यहाँ भेटिएर चाहिँ यसरी कार चढिन्छ भन्ने त सोचेको थिएन नि त हामीले।
हो नि
सोचभन्दा बाहिरको कुरो, अविस्मरणीय एकदम।
छ। ल ठिक छ।
आइयो हामी भाइको घर भनेको यो हो, कान्छाले खिचिरहेको छ, यस्तो घर छ उहाँको। यही घरमा आएर हामी बास गरियो।
यता के गर्दैछन् अरूले?
बाथरुम छ त्यता,
यता बाथरुम छ। ल ठिक छ।
I love you.
I love you भन्दैछ।
I love you.
यो चाहिँ हाम्रो आयन हो। आयन चाहिँ जन्मिएको चाहिँ फ्लोरिडामा, हाम्रो ओल्डानोमा।
आएन, हाई भनिदिउ, हाई भनिदिउ न, हाई भनिदिउ न।
हाई भनेको
आफै गर्छ अरे आयनले त आफै।
बाहिर पार्किङ छ।
आफै आफै हाई गरिदिएको। बाहिर पार्किङ छ, हाम्रो गाडी त छ होला नि त्यहाँनिर। त्यहाँ त बसिरहेको छ एक्लै गाडी। यो छेले लाइट बलिरहेको छ।
बाबा के भयो,
This is our गाडी।
के भयो बाबा?
ओके यस्तो छ। माता के छ?
किचनमा जाने हो।
अब घुम्न जाने हो, तर जाने ठाउँ चाहिँ थाहा छैन कहाँ पो हो।
रक माउन्ट होइन, स्टोन माउन्टेन भन्छ।
स्टोन माउन्टेन अरे जानुपर्ने। अब जान आँटेको। यहाँ मेरो माइती भाइ नै पर्दा रहेछन्, उनको घरमा आइपुगेको छ।
माइती भाइ how it is Paudel तपाईँको?
हो, पौडेल अर्देल सगोत्री दाजुभाइ।
ए अब त्यो त रमाइलो कुरा गर्नु हो तपाईँले। पौडेल त माइती भाइ रमेश सर र हरिदाको चाहिँ एउटै खालको हुन्छ क्या इन्टरभ्यू ल्याइ चाहिँ। म रमेश सरलाई पनि लिन्छु। सर रमेश सर यस्तो मजाले भन्नुहुन्छ नि।
बाहिर जानु न, लुगा लाउनु पर्यो कि
ल ल ल दाजु आउनु। लगाइसक्नु तपाईँले लुगाहरू?
होइन, अल्झाइरहने हौ।
गयो हामी 3 वर्ष लगातार गयो दाजु सुन्तलाबारी।
है
यसपालि पनि गयो क्रिसमसमै, तर खत्तम गरेछ नि। ल दाजु के छ दाजु खबर?
एक दुई कुरा भनिदिनुहोस् हजुरले पनि।
राति हिजो बेलुका निकै दुःख पाइयो, बसियो रातिसम्म 1-2 बजिरहेको थियो हामी सुत्दा होइन?
हो त नि,
अनि
ठिकै छ, रमाइलो भयो नि, रमाइलो भयो।
आज अब छुट्टीको दिन छ।
अबेला भए पनि रमाइलो भयो, रमाइलो भएर सुतियो, आज उठियो, आज बिदाको दिन सबैको। अब घुम्ने जाने तर्सारमा खानासाना खाइयो होइन भयो। अहिले घडीले कति बजायो? 11:45 बजायो।
11:45 भइसकेको छ। लु 12 बजी त कुनै पनि हालतमा निस्किनुपर्छ है हामी, न त यस्तो
अब हामी चाहिँ
12 मध्येमा पनि निस्किनु हुँदैन।
ढिलो के हुँदैन। 12 बजेर 1 मिनट निस्क्यौँ ल। अनि
आजको चाहिँ यात्राको लागि हामी निक्लिँदैछौँ। हामी सबै गइन्छ सम्भवतः, सबै रेडी पोजिसनमा छन्, एक्साइटेड छन् सबै।
ल ठिक। त्यसको मलाई साँच्ची एड्रेस दिनु है, म पछि
Everyone is motivated to.
डुल्नु भनेको
मलाई एड्रेस दिनु है, किनभने भरे तपाईँसँग फलो गर्दा गर्दै जाममा फसेर मैले बाटो बिर्सेँ भने।
हाम्रो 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 बुकु पनि, हाम्रो बुकु पनि छ यहाँ डुल्न जाँदैछ हाम्रो बुकु।
हामी चाहिँ स्टोन माउन्टेन
ठिकै छ, के हुँदैन।
अमेरिका देशको। त्यो गर्मी हुन्छ कि बुढी एकदम।
माउन्टेन कि के अरे दाजु?
होइन, स्टोन माउन्टेन।
ए स्टोन माउन्टेन, स्टोन माउन्टेनको यात्रा यो चाहिँ। आउने भनेको ढुङ्गो, ढुङ्गोको चाहिँ एकदम माउन्टेन आइपुग्यो टप्लक्कै
माउन्टेनको फेदमा घरहरू सानातिना।
रहेछन्।
ला मलाई मार्ने भयो नि मान्छे, कहाँबाट घुमाउनु गाडी? लास्ट ठाउँ बिन्दु हो, लास्ट बिन्दु आइपुग्यो।
छैन नि एउटा यहाँ कस्तो छ
यहाँ गडाङगुडुङमै हाल्ने बेला भयो नि हो।
यो
छैन नि हो,
यता छैन।
चेपमा हाल्यो।
होइन नि, यो त बाटो हो नि। सेल्फी स्टिकर, सेल्फी स्टिकर विमललाई त पहिला टिकट्स, केबल कारको टिकट्स हेर्नुहोस् है।
पाइँदैन त।
बहिनी कमला दाजुहरू कहाँ हुनुहुँदैछ, म फोन गरौँ न अब।
उहाँ लगिरहेको छ नि त ऊ स्टलहरू।
को ए लैजाउँला नि त, तर स्टोलर छैन नि त गाडीमा।
खोल्नु खोल्नु न,
यो दाइको घरमै छोडियो नि कहाँ ल्याइयो
छिटो खोल्नु न, के टेन्सन नगरी भुइँमा राख्नु न, निकाल्नु भयो।
बुवा, त्यो निकालिसक्नु सामान।
Hold it, hold it.
selfie Sticker
के निकाल्नु त्यो?
भिडियो पनि सही हुन्छ नि दाजु त्यसरी खिच्न।
जस सही छ नि।
सही नि, राम्रो छ नि त्यो खिच्दाखेरि। यसले त किन खिच्नु पर्ने र अब?
ए यो लान पाइन्छ यहाँ हालेँ मैले
सुईको चापो इन the mean time. A video plus ती चाहिँ माथिबाट
ए यसो अहिले भिडियो हुँदैछ क्या?
अहिले भिडियो। कुन बच्चाले आँखा लायो घर बाह्रै बिगार्यो।
पुलिस दाजु रुवाइक्क पार्दै आउनुभयो।
त्यो खिचिहाल्नु भएन नि झन्डै।
उसोमा त
अब नहेर्नु, त्यो हेर्नु पनि हुँदैन। यो देश अचम्मको देश छ नि, यो त जेल हो नि खास त
हेर्नु हुँदैन।
अनि
हेर्दा।
ए बाबे ढोका लगायो गाडीको
सुईको चापो ठोकिछे
ए
यताको।
कुन दैवले आँखा लायो घर बाह्रै बिगार्यो। मोहिनीका म्युजिक त्यो चाहिँ
कुनमा स्पेनिसमा? ए हो र।
स्पेनिस खतम ए बा बा आउनुहुँदैछ यहाँ। यो हिरो भइहाल्यो, हिरोको आमा।
ठाउँमै हाम्रो सानो भाइ पनि
यस्तो यस्तो बेच्न राख्छ नि हामीहरू अस्ति गएको बजारमा नि।
कान्छी
बोक्ने चलन हुँदो रहेछ यहाँनिर, जहीँ पनि गाडीमा लानुपर्ने
ठेल्नु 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 ठेल्नु, म त गलेँ गलेँ त म त।
कान्छी
खेलेर यसो खिचिँदैछ
तपाईँको खिचिएको छ के त?
म यहाँ छु नि, मैले खिचिरहेको,
र त बुवाको खिचेको छैन।
खिचिँदैछ।
बुवा आइरहनु भएको छ।
यो सानो भाइ छ यहाँ, बोक्न नपाइँदो रहेछ, यसै गाडीमा डुलाउनु पर्ने यस्तो खालको ठाउँ रहेछ यहाँ।
ब्याकै छ दाजु।
हामी
Hello buddy, hey man,
जानु हुँदैछ ठेल्दै।
hey man.
केही शब्द बताइदिनुहोस् न भन्नु पर्यो भने यो पनि एउटा प्रकृतिको अपरम्पार लीला हो भन्नुपर्छ।
निबन्ध लेख सम्म जाने।
Journey begins
A mile way to go. Stony.
What's up? What's going on?
Video खिच्नु
के छ
अलिकति गले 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 जस्तो हो कि जस्तो हुँदैछ।
किन किन
यता देखाउनु न किन आफै थाहा हुन्छ।
यस्तो बाटो हिँडेर आयो। Oh my God. Stone Mountain.
Alright guys. How you guys are feeling?
हा, मऱ्यो नि, कसले लुगै फ्याँकेछ ल हेर्नुहोस् त्यहाँ नसकेर।
यति यति अझै बाँकी छ।
त्यो
भ्याइँदैन फेरि।
भएको छ रहेछ क्या।
खिचिरहेको छ। कहाँ हरायो हरायो नि तिमीहरू त अनि?
उहाँ नानीलाई दुध खुवाइरहेकी छ नि त, अनि गाडीभित्र पसेर उयो हरि भाइको गाडीमा, त्यही भएर तपाईँलाई लिन आएको म।
ए त्यो भाइहरूको र त कहाँ गयो गयो त्यसै हरायो।
अनि लिएर आउनु भन्नु नि त।
म यहाँ खिचिरहेको छु। यताउति यति सुन्दर रमणीय गाडीहरू कति हो कति छ। यहाँनिर गाडी एउटा पार्किङ रहेछ, हाम्रो पनि गाडी यहीँ राखिएको छ। ए यो कति हो कति अमेरिकाको यो अति सुन्दर रमणीय ठाउँ रहेछ।
Trees around us.
No, that's for when it comes down.
Once we do get above the trees here, the carving on the mountain, it's going to come into view straight ahead of us here, a little bit up on our right side. And then also as we get above the trees, you look directly to our right, you'll be able to see Snow Mountain.
cable कारबाट अहिले Los Angeles जाँदैछ यो cable कारमा।
That's the snow tubing thing we do here every year from November to February. So you might want to check that out. It's going to be directly on our right here as we get above the trees.
I didn't say anything.
All right. Well, good afternoon, everybody. Welcome to Stone Mountain side there. The three men you see there from left to right, that is President Jefferson Davis, General Robert E. Lee, and Lieutenant General Thomas Jackson. You know him better as Stonewall Jackson. They are riding their respective horses, Black Jack Traveler and Little Sorrel. Now that carving, it is 90 feet tall. It's 190 feet wide. It goes back into the mountain about 42 feet deep. That means you can fit two full-size school buses on the back side of Traveler, the horse in the middle there, without any issues at all. The area blasted around the face that looks like a picture frame for the carving, that's an area of about 3 acres, and it is 30 feet taller than our rival carving of Mount Rushmore, so it does make our carving the nation's largest for the moment until Crazy Horse, the other carving up in South Dakota, is completed.
That's bigger than Mount Rushmore.
Now, as for the mountain here, Stone Mountain is 825 feet tall. It's got an elevation of about 1,683 feet above sea level. It is a granite monostat, so just a little bit, so if you can, make sure you're holding on to something or someone. And we're going to tilt forward just like this. It's going to roll us back. Just like that. There we go. All right. Now on the top here, you know, just head inside the building. We'll bring you back down. And we are running all day until 5:30. So if you want to spend about 3 hours and 20 minutes up here, by all means go for it. But if you don't
candy भनेर होइन, बाबाले दिने अरे क्यान्डी जो।
भनेपछि What's up?
हजुर दाजु, थकित हैरान, एकदम उकालो हिँडाइले बोसो 3 किलो पग्ल्यो। बिस्तारै छायो
कान चिसो भएको छैन?
कहाँको गर्मीले यहाँ मान्छे मर्न आँटिसक्यो।
कस्तो गर्नु हो?
यहाँनिर कान्छो चुचु यहाँ खिच्नु हुँदैछ ए बाबेहरूले,
हामी त भुरुरुरुरु उकालो चढेर
डर लागेन यो
बाबेहरूले।
डर लागेन।
केबल कारबाट सरर आउँदा?
कालीजनको चप्लेटी ढुङ्गा कान्छी म ट्याङ ट्याङ, खेतला बिसाउने कान्छी म ट्याङ ट्याङ, हाम्रो त नानी ख्याल गर्ने बानी कान्छी म ट्याङ ट्याङ, तिमी त रिसाउने कान्छी म ट्याङ ट्याङ।
ल ठिक छ।
मैले हाँस्दैछु म।
गीत गाउँदै रहेछ भनेर होला नि।
हाँसिदिँदै भयो भने।
अब एउटा गीत लगाएर नाच्नुपर्छ,
आयन, what's up?
Nepali गीत लगाएर।
त नि यहाँ।
टोपी ठिक हुँदैन, त्यसको टोपी ठिक हुँदैन।
हँ? यो त ठिक भयो नि। के गर्छिन्छ हौ हजुर, यस्तो कान सान के गरेको यो?
तानेको नि फेरि पसिने है।
मैले गर्छु कि झान्ने ढङ्गसँग छैन।